In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव विश्वभक्त दुलाल आहुति। उहाँसँग आज हामी निर्वाचन र निर्वाचनसँग जोडिएका विविध पाटो, त्यस्तै गरी जेनजी विद्रोहको समीक्षा र उहाँहरूको पार्टीले अगाडि सारिराखेका विचार अनि त्यसको औचित्य, यी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले अब यहाँहरूको पार्टी चाहिँ निर्वाचन बहिष्कार भनेर बताइराखेको छ। यो निर्वाचन बहिष्कार चाहिँ किन? सबै दल देश निर्वाचनको पक्षमा जस्तो अधिकांश, तर तपाईँहरू चाहिँ यो निर्वाचन बहिष्कारको बाटोमा अगाडि बढिराख्नु भएको छ।
नियमित निर्वाचन चाहिँ कहिले हुनुपर्ने? 84मा होला, 82मै निर्वाचन गर्नुपर्ने परिस्थिति चाहिँ किन पैदा भएको? पहिलो त त्यहाँ छलफल गर्नु पर्यो, होइन? त्यसको एकमात्र कारण हो कि जेनजी विद्रोह। त्यसले के भन्यो त भन्दाखेरि चाहिँ नेपालको राजनैतिक आन्दोलन, सामाजिक परिपाटी र सबै चिजमा चाहिँ परिवर्तन, त्यसमा परिवर्तनको आकांक्षा त्यो विद्रोहमा व्यक्त भयो। भनेपछि त के के विषयमा कसरी परिवर्तन गर्ने भन्ने बहसतिर नगइकन, व्यवस्थाको स्वरूपमा नयाँ परिवर्तन ल्याउनेतिर नगइकन एक थान सरकारको सट्टा अर्को थान सरकार, एउटा संसदको सट्टा फेरि त्यस्तै प्रकारको अर्को संसद हो भने जेनजी विद्रोहको आकांक्षा चाहिँ के हो त? त्यो त केही पनि भएन।
निर्वाचनको विकल्प चाहिँ किनकि वैधानिकताको लागि
एकछिन एकछिन एकछिन, संसारभरि के हुन्छ त? संसारभरि हुने गरे के हो त आजसम्मको प्रचलन भन्यो भने कुनै पनि शासन व्यवस्थाको विरुद्ध जनताले नयाँ चाहना व्यक्त गरेर विद्रोह वा आन्दोलन गरिसकेपछि त नयाँ परिवर्तन नगरिकन त नियमित व्यवस्था चल्छ त? चल्दैन नि त। त्यस कारणले हुनुपर्थ्यो त के त भने जेनजी विद्रोहपछि जेनजी विद्रोहमा व्यक्त भएको परिवर्तनको आकांक्षा, नेपाली समाजले भोग्दै आएको राजनैतिक आर्थिक समस्या र नयाँ व्यवस्थामा चाहिँ कसरी जाने भन्ने कुरा सर्वपक्षीय वा सर्वव्यापी एउटा बहसबाट समाज गुज्रिनु पर्थ्यो। अनि यो विषयमा परिवर्तन गरेपछि मात्रै विद्रोहको आकांक्षालाई सम्बोधन हुन्छ भन्ने ढङ्गले नयाँ व्यवस्थाको स्वरूपसहित अनि निर्वाचनमा जानु पर्थ्यो नि।
तर अहिले यहाँले जुन जेनजी विद्रोहपछि व्यवस्था नै परिवर्तनको कुरा गर्नुभयो नि, तर जेनजी विद्रोहको माग चाहिँ व्यवस्था परिवर्तन थिएन, व्यवस्थाभित्र चाहिँ रहेका पात्रहरूको परिवर्तन र त्यसपछि व्यवस्थामा सुधारको कुरा आइरहेका छन्।
त्यस्तो मात्रै थिएन, त्यहाँ धेरै प्रकारको कुरा थियो, एउटै मात्रै ग्रुप त थिएन त्यहाँ त, होइन? जेनजीका पनि एउटै मात्रै ग्रुप थिएन, एउटै नियत भएका मात्रै ग्रुप पनि थिएन। कसैले चाहिँ शासकीय स्वरूप हेर्नु पर्यो भन्ने कुरा उठाइरहेको थियो, कसैले सुशासन चाहियो भन्ने कुरा उठाइरहेको थियो, कसैले के उठाइरहेको थियो, विभिन्न जे होस् मूलत के थियो त भने प्रचलित चलिआएको व्यवस्थाभित्रबाट मात्रै हुँदैन कि त्यसमा केही न केही परिवर्तन चाहियो भन्ने माग त उठेको थियो। भनेपछि के परिवर्तन भएर चुनाव गर्न लागेको त अहिले? केही पनि गरेको थिएन। त्यसमा संसारभरि के हो त भने जनताले एउटा व्यवस्थाको विरुद्ध विद्रोह गरिसकेपछि, आन्दोलन गरिसकेपछि र त्यो एउटा सफलतामा पनि पुगिसकेपछि त नयाँ व्यवस्था कस्तो बनाउने भन्ने सहित मात्रै चुनावमा जान्छ नि। यो त सामान्य नियम हो नि, यो त केही पनि गरिएको छैन। न संविधानलाई चलाइएको छ, न सरकारको व्यवस्थालाई चलाइएको छ, न संसदको व्यवस्थालाई चलाइएको छ, न त आर्थिक प्रगतिको बारेमा केही नयाँ मोडलको कुरा गरिएको छ, केही पनि गरिएको छैन। एक थान सरकार हटाउने, त्यस्तै अर्को थान सरकार बनाउने, एक थान संसद हटाउने र तिनै मान्छेहरू जस्तै मान्छेहरू आउने गरी संसद बनाउने, यो त परिवर्तनतिर केही पनि गएन नि त। यो त जेनजी विद्रोहको र नेपाली समाजमा जेनजी विद्रोह मात्रै त होइन, फेरि यो संविधान जारी भएदेखि नै यो संविधानमा समस्याहरू ठुला छन्, परिवर्तन गर्नुपर्छ भनेर लड्दै आएका शक्तिहरू पनि छन् यहाँ। ती सबैको भावनालाई एक ठाउँमा ल्याएर सम्बोधन नगरिकन गरिने चुनावले त पुरानै चिज दोहोरिने भयो नि।
यहाँहरूको विचारमा चाहिँ हुनुपर्ने जेनजी विद्रोहपछि अब अहिले त देश निर्वाचनतर्फ अग्रसर भइसकेको छ, यहाँहरूले खोजिराखेको चाहिँ हुनुपर्ने चाहिँ के थियो त?
हुनुपर्ने के त भने मैले संसारकै अभ्यासको पनि कुरा गरेँ र यहाँ पनि हुने गरेको के हो त भने 46को विद्रोह भइसकेपछि त्यहाँ एउटा राजनीतिक समझदारी बन्यो अनि बहुदलीय व्यवस्थातिर गएको हो, होइन? माओवादी जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनपछि फेरि एउटा अर्को नयाँ समझदारी बन्यो र नयाँ व्यवस्थातिर गयो, अन्य चुनाव हुन्छ।
यो विद्रोहपछि पनि यसमा व्यक्त भएको परिवर्तनका आकांक्षाहरू जो थिए र नेपाली समाजमा असन्तुष्ट शक्ति र असन्तुष्ट समुदायहरूले लगातार असन्तुष्टि जो व्यक्त गर्दै आएका थिए त्यो सबैलाई लिएर सर्वपक्षीय सम्मेलन वा गोलमेज सम्मेलन वा राष्ट्रिय सम्मेलन वा कुनै न कुनै ढङ्गको एउटा विचार मन्थन गरेर कुन कुन विषयमा चाहिँ परिवर्तन गर्ने भन्ने कुरा किटान नगरिकन चुनावमा जानुको के अर्थ छ र?
त्यो कसले गराइदिन्थ्यो त?
त्यो त हामी सबैले गर्न सक्थ्यौँ नि, होइन?
त्यो त अमूर्त भयो नि त।
अमूर्त भएन। जसले अहिले चुनावमा लगिरहेको छ उनीहरूले गराउनु पर्ने के छ र?
हामी सबै भन्ने बित्तिकै त
उनीहरूले गराउनु पर्दैन, पर्छ नि।
अहिलेको सरकारले
अहिलेको सरकारले सक्छ, अहिलेको चाहिँ राज्यका विभिन्न यन्त्रहरू होला, त्यो त किन ठुलो विषय भएन। त्यो गर्ने कसले गर्ने त? जसले अहिले चुनावमा लान्छु र देशमा चाहिँ जसले देशले खोजेको कुरा गर्छु भनिरहेको छ उसले गराउनु पर्दैन त, परिहाल्यो नि। जसले अथोरिटी लिएर बस्छ उसले गराउने हो नि, होइन? तर त्यो अथोरिटी नै कता गयो त भन्दाखेरि एक थान सरकारको सट्टा फेरि त्यस्तै अर्को थान सरकार, पुरानो काम लाग्दैन भनेको संसदीय व्यवस्था र संसदको सट्टा फेरि एक थान संसद। समस्या कसरी समाधान हुन्छ त? त्यसकारण समस्या नै समाधान नहुने गरी जो बाटो गइरहेछ यसले चाहिँ के गर्यो त भने यथास्थितिको निरन्तरता हुने भयो। यो परिवर्तनतिर गएन कि यथास्थितिको निरन्तरता हुने भयो, होइन? यथास्थितिको निरन्तरता नेपाली समाजले खोजेकै होइन नि। यदि यथास्थितिको निरन्तरता खोज्ने हो भने त त्यत्रो विद्रोह हुन्छ र त्यत्र मानिसहरू मारिनुपर्छ र? पर्दै पर्दैन, होइन? यथास्थितिको त के 82को सट्टा 84मा चुनाव हुन्छ, यथास्थिति दोहोरिन्छ।
जस्तो यहाँले निर्वाचनकै सन्दर्भमा चाहिँ निर्वाचन हुन्छ या हुँदैन भन्ने प्रश्नमा अर्को कुनै अन्तर्वार्तामा चाहिँ यो निर्वाचनमा चाहिँ अहिले सरकारमा जो छन् ती शक्तिहरू, ती शक्तिलाई जसले ब्याकिङ गरिराखेको छ उनीहरूकै प्रतिनिधि फेरि निर्वाचित हुने सुनिश्चित भयो भने चाहिँ देश निर्वाचनतर्फ जान्छ, नत्र भने जाँदैन भनेर त्यसलाई अलिक व्याख्या गर्नुहोस् त। त्यो शक्तिको, त्यसको विदेशी आड भरोसाको पनि त्यति बेला तपाईँले कुरा गरिराख्नु भएको थियो।
जस्तो कि जेनजी विद्रोह जो 23 गते र 24 गते भयो, 23 गते पछि त जेनजी विद्रोह त अपहरणतिर गयो, होइन? देशलाई आफ्नो नियतपूर्वक बाटोमा लान चाहने शक्तिहरूले यसलाई लिएर गए। त्यसपछि सरकार पनि उनीहरूले बनाए जेनजीको नाममा क्या सरकार पनि उनीहरूले बनाए। र अहिले देशलाई कता लाने प्रयत्न गरिँदैछ त भन्दाखेरि चाहिँ यो देशलाई विचारहीन समाज बनाउने, होइन? विचार, आदर्श, होइन, लगायतका चाहिँ सपनाहरूबाट च्युत गराउने र केवल उपभोक्तावादी समाज बनाउने, होइन, उपभोग मात्रै गर्ने समाज बनाउने, उत्पादन पनि हुन नदिने जो यात्रा चलिराखेको छ त्यसलाई अझ अगाडि बढाउने र चाहिँ देशलाई चाहिँ साम्राज्यवादीहरूको अथवा विदेशीहरूको एमसीसी लगायतका योजनाहरूलाई चाहिँ सजिलै लागू हुने दिशामा यो देशलाई लैजाने, यसको निम्ति काम भइराखेको छ यहाँ त, होइन? त्यसैको एउटा नाटक जस्तो, त्यसैको एक थान नाटक जस्तो चुनाव मञ्चन भइराखेको छ, जसले यथास्थितिको निरन्तरता दिन्छ, समाधान केही पनि दिँदैन। यही त हो कुरा।
एमसीसी पक्षधरहरूलाई निर्वाचित गर्ने हिसाबले अहिलेको निर्वाचन हुँदैछ,
प्रयत्न त्यो भइरहेको छ, त्यो प्रयत्न भइरहेको छ। अहिले तपाईँ हेर्नुभयो भने
विगतमै पनि थिए नि होइन? जस्तो एमसीसी त संसदबाट पनि पारित भएको हो, त्यति बेलाका राजनैतिक दल जो प्रमुख थिए, संसदमा बहुमत थियो, सरकार थियो, उनीहरू पनि त एमसीसी त समर्थकै थिए।
विगतमा थिए, विगत एकदम एकदम हो, ठिक हो। अब त्यो शक्तिलाई, त्यो एमसीसी चाहनेहरूलाई अझ बलियो बनाउनका निम्ति अझ मानिसहरूको ओहिरो लाउने प्रयत्न भइरहेको छ, होइन?
कसरी त्यो?
नयाँ आएका शक्तिहरू, नयाँ आएका पार्टीहरू, अधिकांश पार्टीहरू एमसीसी समर्थक छन्, एमसीसी ल्याउनका निम्ति भूमिका खेल्नेहरू छन्, त्यसको परियोजनामा बसेर काम गरेकाहरू छन्, होइन?
जस्तो उदाहरणको रूपमा
त कुलमानजी त्यही हो, होइन? त्यसपछि चाहिँ अरू नयाँ आएका पार्टीहरू पनि तिनै हुन्। सबैले त एमसीसीको निम्ति भूमिका खेलेका छन्। त्यो परियोजनामै बसेर काम गर्नेहरू त्यो पार्टीको उपाध्यक्ष के के छन् नि, हो कि होइन? त्यस कारणले तपाईँले सुन्नुभएको छ ती पार्टीहरूले कहिले एमसीसीको विरुद्ध बोलेका छन् अहिलेसम्म? राज वकालतै गरिरहेका छन्, त्यसको विरोध गर्ने छैन।
वकालतै गरिराखेका छ।
दुनियाँमा यता ठुला ठुला घटना घटिरहेका छन्। आज इरानको घटना घटिरहेको छ, प्यालेस्टाइनमा 60,000 भन्दा बढी मानिसहरू मरिरहेका छन्, तर अमेरिकन भूमिकाको बारेमा उनीहरू केही बोल्छन्? एउटा वक्तव्यसम्म दिन्छन्? 60,000 मानिस यो दुनियाँमा मारिएको छ, ती नयाँ भनिएका पार्टीहरूले कुनै वक्तव्य दिन्छन्? दिँदैनन्। किन दिँदैनन् त भन्दाखेरि उनीहरू योजनाबद्ध रूपमा साम्राज्यवादी उद्देश्य पुरा गर्नका निम्ति नेपालमा राजनीति लिएर जान खोजिरहेका छन्। त्यसकारण उनीहरू तिनीहरूको कसरी आलोचना गर्छन् र तिनीहरूको टिप्पणी पनि गर्न सक्दैनन् नि उनीहरू, होइन? त्यस कारणले एमसीसी जस्तो राष्ट्रघाती सन्धि र नेपाली समाजलाई विदेशीहरूको क्रीडास्थल बनाउने उद्देश्यलाई अझ तीव्र गतिमा लानका निम्ति नाटक मञ्चन भइरहेको छ।
तर अहिले जस्तो यो निर्वाचनमा प्रतिस्पर्धालाई हेऱ्यो भने विगतमा भन्दा अलिक फरक देखिने प्रधानमन्त्रीको प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार सहित जो विगतमा एमसीसीकै पक्षधर रहेका दलहरू पनि एक आपसमै प्रतिस्पर्धा गरिराखेका छन् नि, चाहे त्यो झापा 5 को कुरा गरौँ होइन या सर्लाही 4 को कुरा गरौँ, यो हेर्दाखेरि त
होइन, त्यस्तो त भइहाल्छ। त्यस्तो त चाहिँ सबभन्दा बढी ठुलो दलाल को बन्ने भन्ने प्रतिस्पर्धा त जहिले नै हुन्छ नि।
अहिले त्यही हो यो निर्वाचन।
अहिले त्यही, पहिला पनि त्यही हुने गरे हो, अहिले पनि त्यही त हो नि। सबभन्दा ठुलो साम्राज्यवादीहरूको दलाल को बन्ने, किनकि त्यो दलाल ठुलो बन्न पाइयो भने शासन पनि गर्न पाइयो, होइन र? त्यस कारण शासन गर्नका निम्ति त प्रतिस्पर्धा गर्नै पर्छ। त्यस कारण दुईटा दलालको बिचमा चाहिँ प्रतिस्पर्धा हुँदैन भन्ने होइन नि, हुन्छ नि त्यो त। को ठुलो बन्ने भन्ने त भइ नै हाल्छ, त्यही भइरहेको छ अहिले।
व्यक्तिकै तहमा उत्रिएर जुन प्रतिस्पर्धा अहिले छ नि, संसदीय व्यवस्था भने पनि अब यहाँहरू त यो व्यवस्थाकै विरुद्धमा हुनुहुन्छ, तर यही व्यवस्थाभित्रै पनि जस्तो प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा राष्ट्रपाले बालेन्द्र शाहलाई अगाडि सारिराखेको छ, अर्कोतर्फ एमालेलाई हेऱ्यो भने ऊ केपी शर्मा ओली अब आफ्नो प्रस्तावित प्रधानमन्त्री भनिराखेको छ, नेपाली कङ्ग्रेस गगन थापालाई आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार भनिराखेको छ होइन, नेपाली कम्युनिस्ट पार्टी ऊ पनि पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीको रूपमा। यो व्यक्तिकै तहमा यो संसदीय व्यवस्थाभित्र पनि अलिक फरक खालको राष्ट्रपतीय निर्वाचन जस्तो यो के भइराखेको हो?
होइन, यो केही पनि फरक छैन, यो केही पनि फरक छैन, किनकि सबैलाई थाहा छ कि चुनावमा चाहिँ पार्टीहरू आउँछन्, त्यसका त्यो पार्टीबाट मुख्य मान्छेहरू वा त्यो पार्टीले छुट्टाएको मान्छे चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, होइन?
यो
त्यो भने पनि थाहा छ, नभने पनि थाहा छ, होइन र? त्यस कारण यो कुनै नयाँ विषय होइन। गर्न खोजेको चाहिँ के हो त भने कुनै व्यक्तिलाई अघि सार्दाखेरि चाहिँ त्यसको नाममा चाहिँ बढी भोट आउँछ कि भनेर एउटा प्रयोग गर्न खोजेका हुन् पार्टीहरूले, त्यो ठुलो विषय होइन। ती तोकिएका विषय, ती तोकिएका मान्छेहरूभन्दा त्यो पार्टीको अर्को मान्छे आयो भने गर्ने के हो र? त्यही त हो, फरक त केही पनि होइन।
एकै ठाउँमा लडिराखेका छन् नि,
होइन, एकै ठाउँमा लड्नु दुईवटा पार्टी भयो नि त, दुईवटा पार्टी भयो त एक ठाउँ लड्ने भयो नि, त्यो त ठुलो विषय भएन। किन दलालहरूको बिचमा पनि प्रतिस्पर्धा हुने भयो, एउटै विचार बोकेकाहरूको बिचमा प्रतिस्पर्धा हुने भयो नि। को ठुलो हुनलाई सत्ता कसले भोगचलन गर्नका निम्ति कुन गुटका पुँजीपतिहरूले बढी चाहिँ यो देशलाई चलाउने भनेर चाहिँ प्रतिस्पर्धा हुने भयो नि, त्यो त ठुलो विषय भएन।
यसले निकासतर्फ लान्छ कि लाँदैन त?
निकास त चुनावले नै लाँदैन, व्यक्ति आएर के लान्छ, होइन? तपाईँ भन्नुहोस् न, सरल विषय छ नि यो, कुनै ठुलो दाबी गर्ने आरोप लगाउने विषय होइन, सरल कुरा छ। नेपाली समाजको समस्या के हो? नेपाली समाजको समस्या भनेको नेपाली समाजमा उत्पादन गर्न नदिने र नेपाली समाजलाई उपभोक्ता बनाउने, कृषिलाई निराश बनाउने, उद्योग धन्दा खोल्न नदिने, यहाँको बेरोजगार शक्तिलाई बहुराष्ट्रिय कम्पनीहरूले चाहेको ठाउँमा लगेर दासको रूपमा काम लगाउने, होइन? त्यहाँबाट पैसा लिएर आउने, उनीहरूले नै बनाएको सामान यो देशमा किन्ने, ए नि त यहाँको मुख्य वर्गीय समस्या। अब अहिले चुनाव लडिरहेका पार्टीहरूसँगको दस्तावेज हेऱ्यो भने, घोषणापत्र त जे पनि लेख्छन् उनीहरूले, त्यसको अर्कै कुरा हो, उनीहरूको दस्तावेज हेऱ्यो भने नेपाली समाजमा साम्राज्यवादी नवोउदारवाद यहाँ उत्पादन गर्न नदिने जो नीति चलिरहेको छ त्यसको विरुद्ध कुनै पनि पार्टी छैन। नवोउदारवादको विरुद्ध कुनै पनि पार्टी छैन। मलाई कुनै पनि दस्तावेज देखाइदिनुहोस् तपाईँले, नवोउदारवादको विरुद्ध उनीहरू छैनन् भनेपछि त वर्गीय समस्या हल हुन्छ त चुनावले? हुँदैन। जबसम्म नवोउदारवादका विरुद्ध गइँदैन अथवा जबसम्म यहाँ उत्पादन गर्न नदिने, यो समाजलाई केवल उपभोक्ता समाज बनाउने विदेशीहरूको जो डिजाइन चलिरहेको छ त्यो अर्थनीतिको सट्टा, त्यो मोडेलको सट्टा हामीले समुदाय नै आत्मनिर्भर बनाउने मोडेलमा देशलाई नलगेसम्म त समाधान हुँदैन। विश्वव्यापी समाधान नभएको समस्या यहाँ समाधान हुन्छ त? हुँदैन। यो समस्या समाधान गर्ने कुनै दस्तावेज छ त नयाँ वा ठुला पार्टीहरूसँग, पुराना पार्टीसँग?
तर ती दलहरूको हेर्दाखेरि कृपया
छैन। एकछिन। दोस्रो नेपाली समाजको अर्को ठुलो समस्या भनेको पितृसत्ताको समस्या छ। महिलाहरू हर घरभित्र कुनै न कुनै दासत्वमा छन्, प्रतिशत मात्रै फरक हो। अर्को नेपाली समाजको चाहिँ उत्पीडित राष्ट्रहरू, आदिवासी जनजातिहरूको सम्पूर्ण पहिचान मारिने गरी सङ्घीयता बनाइएको छ, होइन? अनि अर्को समस्या छ नेपालमा चाहिँ, नेपाली समाजमा चाहिँ सुगौली सन्धिपछि नै आजसम्म विदेशी हस्तक्षेप छ भन्ने कुरा सबै जगजाहेर छ। यी सबैको विरुद्ध प्याकेजमा नेपाली समाजलाई अगाडि बढाउने कार्यक्रम नयाँ वा पुराना भनेका पार्टीको दस्तावेजमा छ त? छैन नि त। भनिसकेपछि अनि समस्या समाधान कसरी हुन्छ? त्यसको समस्या समाधान हुँदैन।
यहाँले जुन वर्गीय समस्याको कुरा गर्नुभयो नि, त्यो सिद्धान्त अन्तर्गत यहाँहरूले चाहिँ जुन त्यो समस्याको समाधानमा चाहिँ निजी सम्पत्तिको उन्मूलनको कुरा पनि गरिराख्नु भएको छ होइन? यदि व्यक्तिको नाममा वा निजी सम्पत्ति रहेन भने कसरी समाजमा रहेको, नेपाली समाजमा रहेको वर्गीय समस्या, धनी र गरिब बीचको जुन खाडेल बढिराखेको छ त्यो कसरी समाधान हुन्छ?
हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्थामा यो व्यवस्थाको विकल्पमा जाँदाखेरि निजी स्वामित्वको अन्त्य गरिनेछ भनेर हामीले भन्यौँ। निजी सम्पत्तिको अन्त्य गर्ने भनेको चाहिँ निजी दुःखहरूको अन्त्य गर्ने भने हो नि। जस्तो कि आज कसैले पनि मलाई यति किलो अक्सिजन चाहियो भनेर माग्दैन नि, किनकि वातावरणमा यति अक्सिजन छ कि उसले जति सास फेरे पनि हुन्छ, हो कि होइन? त्यसकारणले निजी सम्पत्तिको उन्मूलन भनेको निजी दुःखहरूको उन्मूलन भने हो। जस्तो कि एकजना परिवारले आफ्नो छोराछोरी पढाउनलाई आफैले फी तिर्नु पर्यो, परिवार निजी भयो, सम्पत्ति निजी छ, त्यसैले आफैले त्यो फी तिर्ने बेला सधैँभरि तनाव तनाव भइरह्यो। त्यो मान्छे त्यो तनावबाट मुक्त चाहन्छ नि। यदि उसको बच्चाको फी समुदायले नै जिम्मा लिने भयो भने ऊ त्यो निजी सम्पत्ति फी तिर्ने बराबरको निजी सम्पत्ति सामुदायिक गर्न चाहन्छ कि चाहँदैन त? चाहन्छ नि। हो, त्यसो भने हो। निजी सम्पत्तिको उन्मूलन भने चाहिँ निजी दुःखहरूलाई सामुदायिक बनाउने भने हो, व्यक्तिसँग सम्पत्ति खोज्ने भने होइन। यहाँ धेरै मान्छेले प्रचार के गरिदियो त भने व्यक्तिसँग सम्पत्ति खोज्ने भनिदियो। जोसँग छँदै छैन के खोज्ने हो, जसलाई पुगेकै छैन के खोज्ने हो, होइन? नपुगेकोसँग खोज्ने भने हो त? होइन नि त। उसलाई त झन् बढी दिने भनेको हो। त्यो बढी दिनका निम्ति निजी व्यक्तिको जो दुःख छ त्यो दुःख सामुदायिक बनाउनु पर्यो। सामुदायिक बनायो भने के हुने भयो त भने निजी दुःखबाट मान्छे मुक्त हुने भयो। त्यसलाई भने हो निजी सम्पत्तिको अन्त्य।
त्यसमा पनि जस्तो यहाँहरूले शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ वा रोजगारीको गर्दाखेरि फेरि उत्पादन लगानीको कुरा आउने भयो, त्यो सम्पूर्णको लागि त कतै न कतै उत्पादन त हुनु पर्यो, होइन?
उत्पादन नभई त समाजै बन्दैन नि।
अनि त्यसको लागि चाहिँ जस्तो यदि व्यक्तिले सम्पत्ति आफूले राख्न नपाउने, समुदायमा चाहिँ सम्पत्तिको अथवा उत्पादनका साधनहरूको चाहिँ समुदायमा पुग्ने भन्दै गर्दाखेरि ऊ चाहिँ त्यो उत्पादनमा संलग्न हुनको लागि उसलाई चाहिँ त्यो उत्प्रेरणा केले दिन्छ त? यदि उसले आर्जन गरेको अतिरिक्त चाहिँ त्यो समुदायतर्फ अग्रसर गराउने हो भने उसलाई चाहिँ केले त्यो मोटिभेट केले गर्छ त फेरि?
जस्तो कि तपाईँलाई सगरमाथा वा चाहिँ कञ्चनजङ्घा वा गणेश हिमाल होइन, सबै हिमाललाई केही न केही तपाईँको भावना गाँसिया छ होइन त? त्यो हिमाललाई तपाईँलाई माया लाग्छ नि, लाग्छ नि अलिकति। त्यसको लालपूर्जा छ त तपाईँसँग? छैन नि। तर तपाईँले के बुझ्नु भएको छ त भने मेरो अस्तित्वको निम्ति, मेरो समाजको अस्तित्वको निम्ति हिमालय जरुरी छ होइन? त्यो तपाईँको निजी सम्पत्ति होइन, सामुदायिक सम्पत्ति हो। तर तपाईँ त्यसलाई माया गर्नुहुन्छ, जोगाउन चाहनुहुन्छ। त्यसकारणले मानिसको प्रगतिको उत्प्रेरणा निजी सम्पत्तिले दिने होइन नि। उत्प्रेरणा मानिस स्वभावैले सृजनशील छ र उसको आवश्यकता पूर्तिका निम्ति ऊ सृजनशील भइरहनु पर्दछ होइन? आवश्यकता पूर्तिका निम्ति सृजनशील भइराख्नु पर्ने भएको हुनाले आवश्यकता नै त्यो चिज हो जसले उसलाई उत्प्रेरित गर्दछ होइन? निजी सम्पत्तिको जन्म भएको 8000 वर्ष मात्रै भयो संसारमा होइन? निजी सम्पत्तिको जन्म हुनुभन्दा पहिले नै आविष्कार भएको आगोको, पहिले नै आविष्कार भएको हो चाहिँ आरनको, पहिले नै आविष्कार भएका हो थुप्रै ज्यावलहरूको होइन? पहिले नै मानिसहरूले खेती गर्न सिकेका हुन्, पहिले नै मान्छेले पशुपालन सिकेका हुन्। निजी सम्पत्तिभन्दा पहिले नै कुकुरको मात्रै कुरा गर्यो भने पनि होइन, 15,000 वर्ष अगाडि नै कुकुर साथी भइसकेको थियो हाम्रो भनेर भनिन्छ होइन? भनिसकेपछि 15,000 वर्ष अगाडि निजी सम्पत्ति थियो त? थिएन। निजी सम्पत्ति जन्मिएको त कुनै समाजमा 8,000 वर्ष भयो, कुनै समाजमा 6,000 वर्ष भयो, कुनै समाजमा 5,000 वर्ष भयो।
यसमा आलोचना गर्नेहरू के पनि अर्को तर्क गरिराखेका देखिन्छ भने निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ त्यो गरिबीको वितरण हो, बरु त्यसको सट्टा अवसरहरूको चाहिँ त्यो समान वितरणतर्फ जानुपर्छ। अवसरहरूको चाहिँ वितरणमा वा त्यसमा चाहिँ पहुँच स्थापित गर्नको लागि चाहिँ सङ्घर्ष हुनुपर्छ। निजी सम्पत्ति भनेको त यो चाहिँ मान्छेको स्वतन्त्रतासँग पनि जोडिएको हो भनेर तर्क गर्ने छन्।
मानिसको स्वतन्त्रतासँग जोडिएको त पटक्कै होइन होइन? निजी सम्पत्ति कमाउने समाज आइसकेपछि स्वतन्त्रतासँग पनि जोडियो, तर निजी सम्पत्ति कसैको पनि नहुने, सामुदायिक सम्पत्ति मात्रै हुने समाजमा चाहिँ त्यो निजी सम्पत्ति भनेको व्यक्तिको अधिकार होइन, किनकि प्रकृति व्यक्तिले बनाएकै होइन नि होइन? प्रकृति त प्राकृतिक रूपमा बनेको हो नि, त्यो त साझा हो नि। त्यो टुक्राएर मेरो र तेरो भन्न कसरी पाइन्छ र? त्यो त शासक वर्गले, शोषकहरूले ल्याएको व्यवस्थामा त्यस्तो चिज आयो, त्यो अर्कै विषय हो होइन? जहाँसम्म तपाईँले अघि प्रश्न गर्नुभएको थियो कि उत्प्रेरित कसरी हुन्छ भने यहाँ पुँजीवादी अर्थशास्त्रले र पुँजीवादी राजनीतिक शास्त्रले के भनिदियो त भने मान्छेको बिचमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त ल्याइदियो क्या होइन? प्रतिस्पर्धा अनिवार्य चिज हो भनेर ल्याइदियो, जबकि वास्तवमा मानव समाजमा प्रतिस्पर्धा जस्तो घातक चिज केही पनि छैन होइन? मानिससँगै हिँड्ने हो, प्रतिस्पर्धा किन गर्ने हो? प्रतिस्पर्धा भनेको त खेल र मनोरञ्जनमा त्यो पनि केही समयको निम्ति मानव भनेर गर्ने चिज हो, अरू काहीँ पनि प्रतिस्पर्धा गर्न मिल्दैन। त्यसमा प्रतिस्पर्धा भनेको घातक चिज हो। प्रतिस्पर्धाले के गर्छ त भने सँगै हिँड्नेको खुट्टा काट्न अनिवार्य बनाउँछ।
किनकि ऊभन्दा अगाडि जानुपर्छ। त्यस कारण समुदायवादले अथवा समाज के चाहन्छ, सँगै हिँड्न चाहन्छ। पुँजीवाद के चाहन्छ, प्रतिस्पर्धा गरेर अरू सबैलाई पछाडि राख्न चाहन्छ र केही पुँजीपतिहरू अगाडि बढ्न चाहन्छन्, होइन? हो त्यो गलत युनिभर्सिटीहरूले पुँजीवादी पाठ्यक्रम पढाउँदाखेरि, पुँजीवादी ज्ञान पढाउँदाखेरि उनीहरूले के सिकाइदियो त भने प्रतिस्पर्धा भनेको नैसर्गिक चिज हो, प्राकृतिक चिज हो जस्तो बनाइदियो क्या उनीहरूले। जसको कारणले मान्छेलाई के लाग्न थाल्यो भने प्रतिस्पर्धा भएन भने त हुँदै हुँदैन, प्रतिस्पर्धा भएन भने त सृजनशीलता नै हुँदैन, होइन भन्ने पर्यो। त्यो अवधारणा गलत छ।
अर्को कुरा यहाँले जुन महिला अधिकारसँग वा त्यससँग जोडेर चाहिँ कि परिवारको वा विवाहको जुन संरचना छ नि, यसमा चाहिँ के धारणा राख्नुहुन्छ?
पहिलो कुरा परिवार भन्ने कुरा महिलाहरूको, म समाजशास्त्रको कुरा गर्छु है, मेरो कुरा होइन यो, होइन, समग्र मानि आएको समाजशास्त्रको कुरा गर्दाखेरि सबैले परिवारबारे जसले जानेका छन्, बुझेका छन्, समाजशास्त्रले जे भन्छ त्यो हेऱ्यो भने निजी परिवार भन्ने कुरा, परिवार त पहिला पनि थियो सामूहिक परिवार, निजी परिवार भन्ने कुरा चाहिँ महिलाहरूलाई पुरुषहरूले शासनमा लिनका निम्ति सुरु भएको हो निजी परिवार।
मार्क्सिस्टहरूले कि लिबरलहरूले? सबैले।
विवाह भन्ने संस्था महिलाहरूको उत्पीडनबाट सुरु भयो, होइन। तर यसको मतलब के होइन त भने परिवार भन्ने संस्था बनिसकेपछि त्यसले समाज अगाडि बढाउन कामै गरेन त, गर्यो फेरि त्यसले आफ्नो युगमा, होइन, समाजलाई अगाडि बढाउनका निम्ति, परिवारलाई सङ्गठित गर्नका निम्ति इत्यादि गर्नका निम्ति काम त गर्यो, तर त्यसले महिला उत्पीडनको पाटो चाहिँ त्यसले चरम बनाइदियो, होइन। विवाह भन्ने संस्थाको कुरा गरेँ मैले, होइन, त्यहाँ विवाह भन्ने संस्थामा माया होला, प्रेम होला, बच्चा उत्पादन होला, होइन, त्यो अर्को पक्ष भयो। तर विवाह भन्ने संस्था जो छ त्यो भनेको चाहिँ विशुद्ध रूपमा महिलामाथि उत्पीडन गर्न बनेको हो। त्यस कारणले आजका मानिसहरू क्रमशः क्रमशः विवाह भन्ने संस्थाबाट अलग हुन चाहन्छन्। त्यो भने के त? विवाह भने चाहिँ के त भने उनीहरू यौन जीवनमा जान चाहन्छन्, बच्चा जन्माउन चाहन्छन्, सँगै बस्न चाहन्छन्, ती सबै गर्न चाहन्छन्, त्यो गर्ने भनेको हो। तर के चाहिँ होइन त भने विवाह भने चाहिँ के त भने स्वतः नै पुरुष चाहिँ मभन्दा ठुलो हो, म चाहिँ शासित हुँ भनेर स्वीकार्नुलाई विवाह भनिन्छ। विवाहको मूल अवधारणा त्यो हो, होइन। विवाहले के गर्छ त भन्दाखेरि चाहिँ पुरुष भनेको चाहिँ श्रेष्ठ हो, महिला भनेको उसको दासी हो बाट कुरा सुरु हुन्छ त्यो, होइन। त्यस्तो भन्ने अवधारणा चाहिँ खारेज हुनुपर्छ भने, होइन।
तर अहिले त त्यो फेरि कन्ट्र्याक्टतर्फ अगाडि बढे, जस्तो अदालतबाट हुने त्यतातर्फ अग्रसर भए देख्नुहुन्न।
बढ्यो त महिलाहरूको दासत्व बाँकी छ त, अनि के गर्नुहुन्छ तपाईँ?
त्यसमा त दुइटै सहमतिपछि सम्बन्ध अगाडि बढ्ने होइन र।
त्यही त, महिलाहरूको दासत्व बाँकी भएपछि त कन्ट्र्याक्टमा जान्छ, होइन, मागी विवाहमा जान्छ, प्रेम विवाह भए पनि त्यहाँ चाहिँ तल र माथिको सम्बन्धमा जान्छ नि। त्यस कारण त पितृसत्ताबाट महिलाहरू मुक्त हुनुपर्छ भने नि हामीले, होइन। मुक्त भयो भने के हुन्छ त भने उनीहरूको बिचमा चाहिँ सहमतिमा जीवन अगाडि बढाउने काम हुन्छ, होइन। त्यहाँ एकभन्दा अर्को सानो हुनुपर्ने, एकले अर्काको आदेश मान्नुपर्ने, एकले अर्काको सम्पत्तिमा चाहिँ कैद भएर बस्नुपर्ने, होइन, स्थितिको अन्त्य हुन्छ।
परिवारकै हकमा चाहिँ
परिवार मानिसहरूले बनाइरहेको छन् नि, परिवार बनाइराखेका छन्, परिवार बन्छ, परिवार त
जस्तो यहाँले जस्तो विवाहको विरोध गर्दै गर्दाखेरि अहिले कुनै पनि व्यक्ति जन्म भइसकेपछि सामाजिकीकरण हुनको लागि, उसले संस्कारहरू सिक्नको लागि चाहिँ त्यो प्राथमिक त अहिले त परिवार छ नि त, अनि विवाहबाट जन्मने होइन र त्यो।
परिवार चाहिन्छ नि। विवाहबाट जन्मने होइन परिवार, परिवार मानिसको सहकार्यबाट जन्मने हो, होइन। जसले विवाह गर्दैनन्, होइन, जसले विवाह गर्दैनन् के उनीहरूको परिवार बन्दैन त? बनिरहेको छ नि। जो सात फेर लाउँदैनन् नि, होइन, जातबाट परिवारबाट भागेर चाहिँ जोडी बनाउँछन् नि, उनीहरूको परिवार बन्दैन र परिवार बन्छ। परिवार भनेको त अर्कै विषय भयो। मैले बुझाउन अलिकति अप्ठ्यारो छ, गाह्रो भन्दा पनि अलि अप्ठ्यारो जस्तो। विवाह भन्ने केटाकेटी सँगै नबस्ने, एकै ठाउँमा नबस्ने, बच्चा नजन्माउने, बच्चाप्रति चाहिँ उनीहरूको चाहिँ दायित्व नहुने, हजुर आमा र बुवाप्रति दायित्व नहुने, हजुरबाप्रति दायित्व नहुने भने होइन। त्यो सबै दायित्व त झन् शानदार ढङ्गले हुनुपर्ने हुन्छ। तर हुन नहुने चाहिँ के हो त? विवाह भने त्यो होइन नि।
तपाईँले जुन कुरा राख्नुभयो,
विवाह भने चाहिँ के हो त भने महिला र पुरुष मध्ये पुरुषको शासनमा महिला बस्न पाउने परिपञ्च मिलाउने तरिका छ नि, त्यसलाई विवाह भनिन्छ। त्यो विवाह चाहिँ अन्त्य गर्दैछन् नेपाली पुस्ताले, नयाँ पुस्ताले भनेको होइन। बुझ्नु भने महिलाहरू चाहिँ पुरुषको अधीनमा बस्नुपर्छ भन्ने अवधारणा सहित जो बसाइ हुन्छ त्यो चाहिँ विवाह हो।
आजको दिनमा नेपालको ऐन कानुन नियममा जे कुरालाई विवाह भनेर बताइएको छ नि, तपाईँले गरिराखे, तपाईँले भन्न खोजिराखेका विवाह त्योभन्दा फरक हो कि एउटै हो?
आजको नेपाली समाजको विवाह भन्ने जो छ कानुनी रूपमा वा जेसुकै होस्, मूल कुरा कानुनमा के छ मुख्य होइन, मुख्य चाहिँ सामाजिक रूपमा महिलाको स्थान कहाँ छ त्यो मुख्य कुरा हो। त्यसरी हेर्दा सामाजिक रूपमा अहिले पनि महिलाको स्थान चाहिँ पुरुषभन्दा धेरै तल छ, अधिकारविहीन छ, होइन, पितृसत्ता हाबी छ। बिहान उठेदेखि बेलुकासम्म पितृसत्ता हाबी छ। त्यसकारण त्यस्तो ठाउँमा चाहिँ कानुनले केही एकाध अधिकारहरू दिन्छ। यतिसम्म भन्नुहोस् न, सामान्य कुरा गरौँ न, महिलाहरूले घरेलु रूपमा गर्ने काम नगदमा गन्ती हुँदैन, हुन्छ त? हुँदैन। महिलाहरूले घरमा गर्ने घरेलु काम छ नि, त्यसको कुनै नगदमा हिसाब हुँदैन।
त्यो पुरुषले नै गर्यो भने नि।
पुरुषले त अधिकांश गर्दै गर्दैन, होइन, अधिकांश
तर तपाईँहरूले जुन कल्पना गरिराख्नु भएको छ त्यो चाहिँ कल्पना मात्रै हो।
होइन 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 होइन, बिल्कुल होइन।
आजको दिनमा नेपाली भन्दा पनि यो समाजमा चाहिँ
तपाईँले चाहिँ युरोपमा, अमेरिकामा वा विश्वका विभिन्न ठाउँहरूमा महिला अधिकार कर्मीहरूले उठाएको र पुरुष पनि जो पितृसत्ता विरोधी छन् ती संस्थाहरूले उठाएको कुरामा सबैले भनेका छन् कि महिलाहरूले गर्ने घरेलु श्रमलाई पनि होइन घन्टाको रूपमा नगदकरण गर्नुपर्छ र त्यसलाई जिडिपीमा जोड्नुपर्छ भन्ने त आम कुरा हो। यो कुनै ठुलो समाजवादी कुरा होइन। यो
ठिक छ। अब अर्को विषय यहाँहरूले उठाइराखेका जुन उत्पीडित राष्ट्रको कुरा, जुन समस्या यहाँले जुन कुरा उठाउनुहुन्छ नि, नेपाली समाजमा जब तपाईँहरू बहुराष्ट्रियको कुरा गर्नुहुन्छ नि, त्यो भने विघटनतर्फ होइन, कतै न कतै विखण्डनतर्फ, अनि त्यसलाई फेरि वैदेशिक हस्तक्षेप विदेशसँग जोडेर पनि व्याख्या हुने गरेको छ कि यहाँहरूले भन्न खोजिया के हो, बुझाइमा कहाँनिर फरक हो?
नेपालमा तामाङ, मगर, लिम्बू लगायतका जति पनि आफ्नो मौलिक भाषा, मौलिक हजारौं वर्षको सभ्यता, मौलिक ज्ञानहरू, मौलिक संस्कृति र मौलिक मनोविज्ञान सहित जो नेपाली समाजमा हजारौं वर्षदेखि यो सभ्यता निर्माण गर्न क्रियाशील छन्, उनीहरूको सभ्यताको रक्षा गर्ने ग्यारेन्टी हुनु पर्यो भने त्यो विघटन हुन्छ। ल, काठमाडौँको वरपर, काठमाडौँ भ्यालीको वरपर तामाङहरूको घना बस्ती छ, कहाँ छ विघटन? उनीहरू आफ्नो भाषा बोलिरहेछन्, उनीहरूले के चाहन्छन् भने मेरो भाषा नमरोस् भन्ने चाहन्छन्। अब विघटन हुन्छ त? कसरी विघटन हुन्छ? ल, काठमाडौँ उपत्यकाभित्र नालादेखि खोपासीदेखि पालुङसम्म नेवार भाषा बोल्ने नेवारहरू छन्, उनीहरू हजारौँ वर्षदेखि यहाँ बसिरहेका छन् र उनीहरू भन्छन् कि यो भाषा मारिन लाग्यो, मेरो सभ्यता मारिन लाग्यो, मेरो भाषा जोगाइदिनु पर्यो, जोगिनु पर्यो भन्छन्। अब विघटन कहाँ छ त?
त्यहाँसम्म चाहिँ ठिकै, तर जब यहाँहरू त्यसकै आधारमा जस्तो विगतमा आयो नि अग्र अधिकार सहितको होइन जातीय पहिचानका राष्ट्रहरू निर्माण अथवा प्रदेशहरूको कुरा गरौँ, प्रदेशको नामाङ्कनको त्यति बेला चाहिँ यो आरोप यहाँहरूमाथि लागिराखेको थियो।
होइन होइन, जस्तो कि काठमाडौँ उपत्यकाको नाम के? ए नेवारहरू बस्दै आएको ठाउँ हो यो, सबैलाई थाहा छ। उनीहरूले यसलाई ए भन्छन्, होइन त, वा सोनिग भन्छन्, होइन। तपाईँको नाम तपाईँले भनिराख्नु भएको छ नि त, के खाती भनेर, अनि मैले भन्ने कि त्यो नाम राख्नुहुन्न भन्ने मिल्छ त? मिल्दैन नि त, होइन। आफ्नो नाम आफूले राख्न पाउने कि नपाउने, नाम मात्रै भने के, होइन। तपाईँले आफ्नो नाम होइन मदन खाती राख्दा होइन मेरो कोट निचोरेर लिने भने हो र, मेरो चस्मा निकाल्ने भने हो र तपाईँले?
जस्तै कोशी र त्यहाँ अलि कुरा आयो नि त, कसैले
सबै ठाउँ छ कुरा, सबै ठाउँमा छ कुरा। यो सोनिग, यो चाहिँ बागमती उपत्यका नेवा क्षेत्र हो, सबैलाई थाहा छ, होइन। त्यसको वरपर रहेको चाहिँ घेराउमा रहेको क्षेत्र तामसालिङ क्षेत्र हो, सबैलाई थाहा छ, होइन। त्योभन्दा अलि उता गएपछि किराँत क्षेत्र हो, सबैलाई थाहा छ। त्योभन्दा अरुण तरेर गइसकेपछि लिम्बुवान क्षेत्र हो, सबैलाई थाहा छ, होइन। अनि यतातिर गइसकेपछि चाहिँ तमुवान क्षेत्र छ, सबैलाई थाहा छ। अनि सबैलाई थाहा हुने, हजारौँ वर्षको इतिहास उनीहरूले बनाएको हुने, अनि त्यो क्षेत्रको नाम चाहिँ त्यो नाम राखिदिउँ न भन्दाखेरि नहुने हुन्छ त?
यो कसरी संरक्षण गर्ने, जब यहाँले सभ्यताको संरक्षणको कुरा, भाषाको संरक्षणको कुरा जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ नेपालमा आजको दिनमा चाहिँ त्यो संरक्षणको लागि कार्यक्रम चाहिँ गर्नुपर्ने चाहिँ के के हो बताउनुहोस् त, बुदागत रूपमा बताउनु।
हो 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 हो, अब म भन्छु नि, होइन। एक, नेपालमा अहिले के गरियो त भन्दाखेरि अधिकांश प्रदेशहरू चाहिँ तीन भाषिक प्रदेशहरू बनाइयो, मुख्य तीन भाषा। जस्तै अब उदाहरणको निम्ति बुझ्नको निम्ति बागमती भनौँ। बागमतीमा सङ्घीयता कसले खोजेको, पहिचानको रक्षा कसले खोजेको? तामाङ र नेवारले, मुख्यत ठुला भाषा समूह। तर यहाँ यो बागमती प्रदेश बनाउँदाखेरि के गरियो त भने सबभन्दा बढी बोल्ने भाषा चाहिँ खस नेपाली बोल्नेहरूको सङ्ख्या यहाँ हालियो, होइन। खस नेपाली बोल्नेहरूको सङ्ख्या यो नक्साभित्र हालियो, अनि त्यहाँ तामाङ र नेवारलाई पनि हालियो। अब के हुँदैछ त अहिले हेर्नुहोस् है, नेवार घरबाट निस्कन्छ, दुईजना मान्छेसँग भेट हुन्छ, एउटा खस नेपाली बोल्नेसँग, अर्को तामाङ बोल्नेसँग, होइन त। तामाङ बोल्नेले पनि नेवारी बुझ्दैन, हैन? त्यसपछि खस नेपाली बोल्नेले पनि नेवार भाषा बुझ्दैन। अब नेवार भाषाको रक्षा हुन्छ कसरी त? हुँदैन। त्यसै गरी तामाङ निस्किन्छ घरबाट, दुईजना मान्छेसँग भेट हुन्छ, एउटा नेवार बोल्नेसँग भेट हुन्छ, अर्को खस नेपाली बोल्नेसँग भेट हुन्छ। खस नेपाली बोल्नेले पनि तामाङ बुझ्दैन, नेवारले पनि तामाङ बुझ्दैन। अब तामाङ भाषा जोगिन्छ कसरी त? त्यस कारणले यो षड्यन्त्रमूलक ढङ्गले नेपालका आदिवासी जनजातिहरूको भाषा र संस्कृतिलाई मार्ने गरी सङ्घीयताको प्रदेशको डिजाइन भयो। अब गर्नुपर्छ के भन्नुभएको छ तपाईँले? गर्नुपर्छ दुईटा कुरा। एक, पहिलो कुरा चाहिँ दुई भाषिक प्रदेशहरू बनाइनुपर्छ उत्पीडित राष्ट्रहरूको सन्दर्भमा। दुई भाषिक, जस्तो तामाङ भाषा एउटा, अर्को खस नेपाली भाषा एउटा भएको दुई भाषिक प्रदेश, मुख्य भाषा दुईटा। त्यसो भयो भने के हुने हुन्छ भने तामाङ घरबाट निस्क्यो खस नेपाली बोल्नेसँग भेट हुन्छ, खस नेपाली घरबाट निस्क्यो तामाङ बोल्नेसँग भेट हुन्छ, जसको कारणले मर्नतिर गइरहेको तामाङ भाषा जोगिने ग्यारेन्टी हुन्छ। एक, दुई भाषिक प्रदेश एक। अब दोस्रो म नयाँ कुरा बहसमा ल्याउँदैछु, यो बहस होस् कि कुनै पनि उत्पीडित समुदायको रक्षा, पहिचानको रक्षा भन्नुहोस् वा अधिकारको रक्षा, सहभागिता र समानुपातिकताको सिद्धान्तबाट सम्भव छैन। सुन्नुहोस् है, म नयाँ कुरा तपाईँलाई भन्दैछु। कुनै पनि उत्पीडित समुदायको मुक्तिको प्रक्रिया सहभागिता र समानुपातिकताको सिद्धान्तबाट सम्भव हुँदैन। उसले शासन नै गर्न पाउने अधिकार हुनुपर्छ, हैन? शासन नै गर्न पाउने हुनुपर्छ, किन शासन गर्न नपाएसम्म उसले आफ्नो मुद्दाको रक्षा गर्न सक्दैन। त्यस कारणले अब तामाङ भाषा र खस नेपाली भाषा दुई मुख्य भाषा भएको, अरू साना साना पनि हुन्छन् त्यहाँ, मुख्य दुई भाषा भएको प्रदेश बनाइसकेपछि पनि तामाङहरूको 55% भन्दा बढी जनसङ्ख्या भएको क्षेत्रलाई तामाङ स्वायत्त क्षेत्र बनाइनुपर्छ, जहाँ उसले तामाङले नै शासन गर्ने उसको ग्यारेन्टी हुन्छ।
त्यो त अग्र अधिकारको अलि फरक स्वरूपमा त्यही भन्न खोजे होइन तपाईँले?
अग्र अधिकार केही चाहिँदैन, अग्र अधिकार केही चाहिएन। 55% जनसङ्ख्या तामाङ भएको क्षेत्र त छ, गाउँपालिका स्तरको होला, दुईटा गाउँपालिका स्तरको होला, त्यो क्षेत्र त अहिले छ, नयाँ बसोबास गराउनु त होइन, हैन? 55% भन्दा बढी जनसङ्ख्या भएको क्षेत्रलाई चाहिँ तामाङ स्वायत्त क्षेत्र बनाइदिने। द्विभाषिक प्रदेश ठुलो, त्यहाँ भाषा नमर्ने अभियान चल्ने भयो, हैन? त्यसभित्र तामाङहरूको 55% भन्दा बढी जनसङ्ख्या भएको क्षेत्रलाई तामाङ स्वायत्त क्षेत्र बनाइदिएपछि तामाङहरूले त्यो क्षेत्रमा आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो सभ्यता सम्पूर्ण चिजको निम्ति काम गर्न कसैले छेक्न सक्दैन। त्यहाँ उसलाई शासन गर्ने अधिकार हुन्छ, जसको कारणले गर्दाखेरि तामाङ भाषा र सभ्यताको रक्षा हुन पुग्छ। नेपालमा यसो गर्न सकिन्छ, नेपालमा यसो गर्न सकिन्छ।
ठिक छ। अब अर्को विषय यहाँहरूले ठिक छ, अर्को विषय यहाँहरूले उठाइराखेको यो उत्पादनको सम्बन्धमा कसरी चाहिँ नेपालको समाज चाहिँ त्यो उत्पादनबाट विमुख भयो अथवा गराइयो भन्ने सन्दर्भमा यहाँले अगाडि पनि जुन भन्नुभयो सुगौली सन्धि सन् 1816 पछि, यसमा बताउनुहोस् त यो कसरी चाहिँ त्यस पछाडि हामी चाहिँ क्रमशः त्यो परनिर्भरतातर्फ उन्मुख भयौँ?
सुगौली सन्धिभन्दा अगाडि नेपाली समाज लामो समयदेखि लामो समय पछिसम्म पनि स्थानीय आत्मनिर्भर अर्थतन्त्रमा आधारित देश हो। स्थानीय आत्मनिर्भर अर्थतन्त्र भने आफूलाई चाहिने कपडा पनि अलिकति बनाइहाल्ने, हैन, खानेकुरा पनि उत्पादन गरिहाल्ने, हैन, फलाम पनि अलिकति ल्याएर कुटिहाल्ने, हैन, यस्तो खालको स्थानीय रूपमा नै जीवन चल्ने, नुन र सुन टाइपका चिजहरू लिन विदेश जाने, यस्तो खालको समाज हो स्थानीय आत्मनिर्भर अर्थतन्त्र भएको। सुगौली सन्धिपछि र विशेष त राणाकाल जब सुरु भयो भन्नुहोस् न, हैन, जङ्गबहादुर राणा चाहिँ विदेश जाने, बेलायत जाने, चन्द्र शमशेर बेलायत जाने ढङ्गले जो सुरु भयो, उनीहरू किन जान्थे त भने नेपालको शासनमा आफूलाई टिकाइदिन अङ्ग्रेज साम्राज्यले हामीलाई चाहिँ समर्थन गरिदियोस् भनेर टिकाउन गएको हो, दलालीको ग्यारेन्टी गर्न गएको हो, हैन। अब अङ्ग्रेजहरू चाहिँ यो दक्षिण एसियामा किन आएका त? उनीहरू व्यापार गर्न आएको हो, हैन, उनीहरू व्यापार गर्न आएको, व्यापार गर्नलाई देश कब्जा गरेको, इन्डिया कब्जा गरेको, वरपरको सबै कब्जा गरेको भनेपछि यहाँका शासकहरू चाहिँ आफ्नो रक्षाको निम्ति, हैन, बेलायतीहरूसँग हारगुहार गर्न गइसकेपछि उनीहरूले यो देशलाई के गर्ने भयो त भन्दाखेरि आफ्नो सामान बेच्ने मुख्य थलो बनाउने भयो, हैन। आजको जस्तो यहाँ चाहिँ फलाम पाइने, युरेनियम पाइने इत्यादि त भइसकेका थिएन, जलविद्युतको युग पनि आइसकेका थिएन। त्यस कारण अङ्ग्रेजहरूले नदी त्यति बेला ताक्दैन थिए, हैन, खाने छ कि छैन थाहै थिएन। त्यस कारण उनीहरू के गर्न चाहन्थे त भने यो ठाउँमा चाहिँ व्यापार गर्न चाहन्थे, यही त हो कुरा, हैन। व्यापार गर्नका निम्ति उनीहरूले यस्तो परिपञ्च मिलाउन थाले कि यहाँ उत्पादन के के हुन्छ त त्यो उत्पादन बन्द गराउने, हैन, परिपञ्च उनीहरूले मिलाए। त्यसको सन्दर्भमा उनीहरूले सबभन्दा पहिले कपास खेतीहरू चाहिँ यहाँबाट चाहिँ सिद्ध्याउने, होइन। त्यसपछि खानी फलाम र तामाका खानीहरू बन्द गर्ने परिवेश निर्माण गर्ने, होइन। त्यो परिवेश निर्माण गरेर राणा शासकहरूले त्यसलाई साथ दिँदै गए, होइन। साथ दिँदै गएर नेपाल अब क्रमशः क्रमशः चाहिँ आत्मनिर्भरताबाट क्रमशः अङ्ग्रेज निर्भरता अथवा इन्डिया निर्भरता हुने दिशामा अगाडि गयो, होइन। पञ्चायतकाल आयो, पञ्चायतकालमा केही शीत युद्धको फाइदा उठाएर, होइन, चाइना रसिया इत्यादिबाट चाहिँ एक दुईवटा बाटो ल्याउने, होइन, एक दुईवटा कारखाना खोल्ने इत्यादि त भयो। तर ती कारखानाहरू कस्ता थिए त भने भित्तामा टाँसिएका किला जस्ता थिए तिनीहरू, त्यसको जग थिएन, होइन। हेटौँडा कपडा कारखाना खोल्ने तर कपास खेती नगर्ने, होइन, छाला जुत्ता कारखाना खोल्ने तर पशुपालनको योजना नगर्ने, त्यो भित्तामा टाँसिएका जस्ता थिए। त्यो पञ्चायतले चाहिँ जबरजस्ती आफूलाई औद्योगिकरण गरेर देखाउनका निम्ति केही चिज मागेर ल्याएको कुरा थियो। किनकि औद्योगिकरणको कुरा एकदम बुझिदिनु पर्यो यहाँ कि कुनै पनि समाज औद्योगिकरण गर्ने हो भने त्यो देशको किसान मुक्त हुनुपर्छ, होइन। किन किसान मुक्त भयो भने मात्रै अनि स्वतन्त्र किसानसँग क्रय शक्ति हुन्छ, किन्न सक्ने शक्ति हुन्छ, अनि उसले सामान किन्ने भयो भने मात्रै उद्योग धन्दा बढ्ने हो। तर नेपालमा भूमि सुधार कहिले पनि गरिएन, होइन। 21 सालको भूमि सुधार भनियो, त्यो भूमि सुधारै हुन सकेन। जसो कारणले किसानहरू, विशाल किसानहरू, विशाल फाँटमा फैलिएर रहेका किसानहरूको मुक्ति भएन, उनीहरूसँग क्रय शक्ति नै थिएन। पञ्चायतले त्यो किसानहरूलाई मुक्त गर्नै चाहँदैन थियो। उसले भ्रम के दिन चाहन्थ्यो त भन्दाखेरि किसानहरूलाई नै मुक्त नगरिकन औद्योगिकरण गर्ने जस्तो, त्यो त हुनेवालै थिएन, त्यो भएन, होइन, भित्तामा टाँसिया जस्तो थियो। त्यही सन्दर्भमा पञ्चायतको अन्तिम कालसम्मतिर आउँदाखेरि चाहिँ अनि विश्व बैङ्क र आइएमएफहरूले के उदारवाद, नव उदारवाद भन्ने नीति अन्तर्गत संरचनागत समायोजन कार्यक्रम लिएर आए, जसले निजीकरण गर्नुपर्ने, राज्य चाहिँ सेवाबाट चाहिँ व्यवस्थापकको भूमिकामा जानुपर्ने, भन्सार छुट गर्नुपर्ने, होइन, राज्यले कुनै पनि उत्पादनको काम गर्न नहुने जस्ता शर्तहरू सहितको संरचनागत समायोजन कार्यक्रम जो उनीहरूले लिएर आए, त्योसँग पञ्चायतले सम्झौता गर्यो, किनकि ऋण माग्नका निम्ति। किनकि पञ्चायतले खाँदा खाँदा राजा महाराजा र पञ्चायतले खाँदा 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 चाहिँ टाट पल्टिसकेको छ देश, र उनीहरूले आइएमएफसँग ऋण लिनका निम्ति उनीहरूको त्यो जालमा उनीहरू पर्न गए।
आजको दिनमा त्यो कसरी नवीकरण भइराखेको छ?
अब त्यही त म भन्दैछु,
आइएमएफको, वर्ल्ड ब्याङ्कको वा डब्लुटिओको?
त्यसपछि अब त्यही त म भन्दैछु, त्यसपछि अनि नेपाल अब कहाँ प्रवेश गर्यो त भन्दाखेरि विश्व बैङ्क र आइएमएफले तयार पारेको डिजाइनभित्र प्रवेश गर्यो, होइन। प्रवेश गरिसकेपछि अब त्यसको त त्यो डिजाइन नै के हो त भने नेपालमा उद्योग धन्दा चाहिँ सरकारले कुनै सुविधा दिएर नखोल्ने, सरकार त्यहाँबाट अलग हुने, निजी क्षेत्रले मात्रै गर्ने। अब निजी क्षेत्रले मात्रै गर्दाखेरि त नेपालमा त्यत्रो पुँजी भएको मान्छे नै थिएन, होइन, ठुलो पुँजी भएको मान्छे नै थिएन। भइसकेपछि अनि समाज कहाँ गयो त भने मल कारखाना खोल्ने भनेर लिएको जग्गा त्यतिकै बासी भयो, मल कारखाना खोलेन, किन पुँजीपति त्यत्रो लगानी गर्न सक्ने छैन, होइन। अब चाहिँ सरकारले नगर्ने भन्ने छ।
यसैमा तर्क गरिने चाहिँ जस्तो जुत्ता उद्योगको कुरा गरौँ न, छाला जुत्ता उद्योगको कुरा गर्दाखेरि चाहिँ विगतमा सरकारले जुन सञ्चालन गरिराखेको थियो त्यति बेला र आज यदि नेपालको चाहिँ छाला जुत्ताको छ, कङ्ग्रेसीहरूले यो तर्क कहाँ सरकारले छाला जुत्ता बेच्ने कुरा हो त, त्यस्तै अरू कुराहरू पनि उहाँहरूको तर्क छ।
अब हजुर,
जब त्यो सरकारबाट बाहिर आयो त्यसपछि त्यसको विस्तार भयो भन्ने छ नि।
त्यसो हो भने अहिले पनि एनएसी किन चलाइरहेको त सरकारले, होइन? एनएसी किन चलाइरहेको, होइन?
अहिले त सरकारको योजना त्यसलाई पनि कम्पनी मोडलमा लैजाउँ भन्ने खालको छ।
त्यही त, त्यसो होइन, कुरा होइन। संसारभरि राज्यले अत्यावश्यक विषयहरूमा राज्यले जिम्मा लिने चुनाव त अहिले अमेरिकामा छ नि। संसारका विकसित भनेका सबभन्दा पुँजीवादी भनेका देशहरूले शिक्षा जिम्मा लिएर बसेको छ, होइन? हो कि होइन? शिक्षा जिम्मा लिएर बसेको छ, उनीहरूलाई थाहा छ त्यो कुरा। हाम्रो जस्तो विकासशील भनिने र अविकसित भनिने देशलाई लुट्नका निम्ति लादिएको हो यो नीति त। उनीहरू त आफै त कहाँ त्यसो गर्छन् र? उनीहरू त आफै त्यसो गर्दैनन्, होइन? सम्पूर्ण रूपमा त हाम्रो जस्तो देशलाई लुट्नका निम्ति लादिएको हो कुरा, त्यसो होइन। राज्यले गर्न सक्दैन, समुदायलाई देऊ न, समुदायलाई दिन मिल्दैन? जस्तो कि ललितपुरमा 40 सालको आसपासमा मल कारखाना खोल्ने भनेर बागडोलमा जनताको जग्गा चाहिँ जबरजस्ती खोसियो, किसानहरूको जग्गा, होइन, सरकारले गर्ने भनेर। र सरकारले नगर्ने भयो त ललितपुरका किसानहरूलाई जिम्मा देऊ नि त, समुदायलाई जिम्मा दिनु हुँदैन मल कारखाना? हुन्छ नि। समुदायहरूले माछा पोखरी चलाइरहेका छन् नेपालमा, समुदायले खेती गरिरहेका छन् नेपालमा, होइन? समुदायको स्वामित्व हुने गरी मल कारखाना खोल्नु हुँदैन र? हुन्छ नि। त्यसकारण मुख्य कुरा यही देशमा उत्पादन गर्न नदिने नीति जो नवउदारवादको छ, आइएमएफ र विश्व बैङ्कहरूको योजनामा छ, साम्राज्यवादीहरूको योजनामा छ भने त्यसलाई छिचोल्ने गरी हामीले आफ्नो उत्पादनको कार्ययोजना किन बनाउन सक्ने? विदेशीहरूको दलाल बन्ने कि आफ्नो राष्ट्रिय स्वाधीनताको प्रेमी बन्ने भन्ने सवाल हो नि त।
यसमा जस्तो उत्पादनको सम्बन्धमा यहाँले समुदायले उत्पादन गर्नुपर्छ भन्ने जुन तर्क राख्नुभयो नि, जस्तो कुनै एउटा संस्था अथवा कम्पनी वा व्यक्तिले कुनै कुरा उत्पादन गर्दै गर्दाखेरि त्योसँग सङ्गठित हुने त्यो सङ्गठनको कुरा, मेन पावरको कुरा, त्यहाँ उसले तिरन्तार धेरै कुराहरूमा चाहिँ त्यो जिम्मेवारी चाहिँ त्यो व्यक्ति चाहिँ उत्तरदायी हुनुपर्ने त्यो एउटा छ। जब राष्ट्र वा समुदाय भइसकेपछि एउटा त त्यो बिचमा त्यो प्रतिस्पर्धा कम हुने कारणले गर्दाखेरि चाहिँ जुन उपभोक्ताहरू हुन्छन् उनीहरू मारमा पर्ने भन्ने एउटा तर्क आउँछ। अर्को चाहिँ जुन मोनोपोलीको हामी कुरा गर्छौँ नि, राज्यले नै कुनै काम गरिराखेको छ वा समुदायले नै कुनै काम गरिराखेको छ भने त्यति बेला त त्यसको विरुद्धमा फेरि कम प्रतिस्पर्धा नभइसकेपछि त्यसले फेरि अर्को समस्या ल्याउँछ। यो तर्कमा के भन्नुहुन्छ?
जस्तो कि पहिलो कुरा चाहिँ व्यक्ति जिम्मेवार हुनुपर्छ भन्ने कुरा आज संसारमा चलिरहेका सम्पूर्ण बहुराष्ट्रिय कम्पनी के व्यक्तिको हो? होइन नि, धेरैजना पुँजीपतिहरूको सामूहिक हो कि होइन? त्यो हो नि त। त्यसकारणले व्यक्तिले गरे प्रगति हुन्छ, सामूहिक गरे भने प्रगति हुँदैन भन्ने कुरा नै हास्यास्पद कुरा हो। एक पख्नु जवाफदेहिताको कुरा गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड चार्टर बैङ्क चाहिँ नि व्यक्तिको हो कि समूहको हो?
जवाफदेहिताको कुरामा कुरा गरेँ मैले,
समूहको होला होइन। त्यो संसारका विभिन्न देशमा छ, नेपालमा पनि छ होइन। नेपालमा बस्नेले मुख्य मालिकै चिन्दैन, तर जिम्मेवार हुन्छ कि हुँदैन? जिम्मेवार हुन्छ नि। जिम्मेवारी हुने भनेको त नियम र उसको दायित्वसँग सम्बन्धित विषय हो, त्यो त अर्कै विषय हो नि होइन। एउटा परिवारमा कानुन छ त लिखित, एउटा परिवारमा कानुन छ लिखित छैन, तर प्रत्येक मान्छे कति बजी आउने भन्ने कुरा सबैलाई कण्ठ छ होइन त। कति बजी सुत्ने, कसले खाना पकाउने, कसले काम गर्ने, कसले लुगा धुने, को बाहिर हेर्ने, बेलुका चाहिँ आगलो कसले लगाउने सम्मको नियम लिखित छैन नि। तर त्यहाँ समझदारीमा र एउटा दायित्वबोधमा मानव समाजले गरिराखेको हुन्छ। त्यसकारणले समूह भयो भने दायित्वबोध हुँदैन भन्ने दृष्टिकोण बिल्कुल गलत छ, होइन। त्यो हामीले नियमावलीमा ढाल्न सक्छौँ, कार्यप्रणालीमा ढाल्न सक्छौँ।
यहाँहरूले जुन परिकल्पना गरिराख्नु भएको छ नि, समुदायले चाहिँ उत्पादन गर्नु पर्यो होइन, उत्पादनका साधनहरू पनि समुदायमा हुनु पर्यो भन्ने जुन छ, त्यसमा चाहिँ जवाफदेहिता कसरी हुन्छ?
ज्यू ज्यू बिल्कुल, अहिले गरे पनि त्यसैले हो। सुन्नु न, म तपाईँलाई म सामान्य कुरा गर्छु। अहिले पनि संसारभरि उत्पादन गरिराखेका समुदायले त हो नि, पुँजीपतिले हो त। त्यसको नाफा खाने मात्रै पुँजीपतिले हो नि, हो कि होइन? संसारभरि अहिले उत्पादन कसले गर्छ त भन्दाखेरि जनसमुदायले नै गर्छ, मजदुरले नै गर्छ, श्रमिकले नै गर्छ, किसानले नै गर्छ अथवा समुदायले गर्छ। तर त्यसको नाफाको बढी भाग चाहिँ निश्चित पुँजीपतिले खाने गरे हो। हामीले भनेको के त भने त्यसको नाफा पनि समान ढङ्गले समुदायले बाँडेर खाने व्यवस्थामा जान पर्यो। कुरा यति हो होइन। उत्पादन अहिले पनि समुदायले गरिराखेको हो, पुँजीपतिले त त्यसलाई चाहिँ नाफामा बदलेर आफूले हसुरिया मात्रै हो, मजदुरको भाग खाइदिया मात्रै हो होइन।
अब तपाईँहरूले जे जे कुराहरू यो बताइराख्नु भएको छ नि, तर राजनैतिक रूपमा तपाईँहरूको शक्ति हेऱ्यो भने चाहिँ एउटा निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्न, त्यस कारणले गर्दाखेरि तपाईँहरूको शक्ति कति हो? यो आजको दिनमा जुन संवैधानिक प्रजातन्त्र लोकतन्त्रमा हामी छौँ, यसमा त निर्वाचन मार्फत तपाईँहरू जनताबाट अनुमोदित भइसकेपछि शासन सत्तामा जाने हो अनि राज्य संयन्त्रबाट उसको स्रोत परिचालन गरेर आफ्ना नीति लागू गर्नुपर्ने हुन्छ। तर तपाईँहरू त्यही निर्वाचन बहिष्कार गरिराख्नु भएको छ, त्यहाँ जाँदै जानुहुन्न, अनि कसरी तपाईँहरूले जे सोचिराख्नु भएको छ त्यो कार्यान्वयन गर्नुहुन्छ त?
पहिलो कुरा चाहिँ हामीले समाजवाद, अबको वैज्ञानिक समाजवाद कस्तो हुन्छ, समुदायमा आधारित कसरी गर्नुपर्छ, उत्पादनको प्रक्रिया अहिलेदेखि कसरी थाल्नुपर्छ भन्ने विचार नै नेपाली समाजमा पहिला थिएन। नेपालको पुरानो कम्युनिस्ट आन्दोलनसँग त्यसको कुनै खाका नै थिएन। माओ सेतुङले गरेका खाका थियो, लेनिनहरूले गरेका खाका थियो, तर नेपाली समाजमा कसरी गर्ने र आजको युगमा कसरी गर्ने भन्ने खाका थिएन। त्यो खाका बनाउनका निम्ति नै हाम्रो सम्पूर्ण वैचारिक मेहनत हामीले केही वर्ष सक्यौँ। अब बल्ल हामीले सार्वजनिक गऱ्यौँ, हाम्रो समाजवाद कस्तो हुन्छ भन्ने खाका सार्वजनिक गऱ्यौँ, हाम्रो उत्पादन प्रणाली कस्तो हुन्छ भन्ने कुरा हामीले उत्पादन केन्द्रहरू स्थापना गऱ्यौँ र हामी त्यो सहित अब बल्ल लिएर गइराखेका छौँ। त्यसकारणले आम जनतालाई हामीले चाहिँ हाम्रो मोडेलमा हामीले जब अहिले काम सुरु गरेका छौँ त्यो मोडेलमा लिएर आइसकेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ कि यो ढङ्गले जान सकिन्छ। हामीले त अहिले त राजनीतिक नारा मात्रै लगाइरहेका थियौँ, राजनीतिक कार्यक्रम मात्रै गरिरहेका थियौँ होइन। अहिलेदेखि समाजवाद कसरी र हाम्रो समाजवाद कसरी भनेर त हामीले खाका ल्याउन सकेका थिएनौँ। हामीले त्यो खाकासहित अब आयौँ। अब नेपाली कम्युनिस्ट आन्दोलन नयाँ युगको खाकासहित आयो नि त बल्ल। अब हामी त्यसलाई जनताको बिचमा लैजान्छौँ र त्यो प्रकारको राजनीतिक आन्दोलन बनाउँछौँ।
तर मैले भन्न खोजेको चाहिँ राज्य सत्तामा त पुग्नुपर्ने होला नि त।
राज्य सत्ता त हामी आफैले बनाउने हो नि, बनाएर भए त हो,
अहिलेको जुन राज्य सत्ता छ त्योभन्दा यसको विकल्प
बिल्कुल फरक हुन्छ। समाजवादी राज्य सत्ता नभइकन हुन्छ नि त, किन सङ्घर्ष हुन्छ त, सङ्घर्ष किन नहुनु त नि?
अनि यससँग सङ्घर्ष हुने होला नि त त्यति बेला तपाईँहरूको राज्य सत्ता र यो राज्य सत्ता बीच। अनि तपाईँहरू त्यति बेला कसरी लड्नुहुन्छ त?
होइन, जनसमुदायले त्यति बेलाको पार्टी जनसमुदायले जसरी लड्छ त्यसरी लडिन्छ नि।
आजको दिनमा तपाईँहरू अहिलेको जुन व्यवस्था छ यसको संरक्षकको रूपमा, जो यो संविधानको हामी संरक्षक हौँ भनेर बताइराखेका छन् नि, प्रत्येक शक्ति, त्यो चाहे रासोपा होस् वा माओवादी होस्, अहिले त उहाँहरू नेपाली कम्युनिस्ट पार्टी भन्नुहुन्छ, यी जुन शक्ति छन् कङ्ग्रेस, एमाले, कसलाई कसरी हेर्नुहुन्छ?
सङ्घर्षको कोणबाट भन्दैछु है म।
ठिक छ, सङ्घर्षको कोणबाट हेर्दाखेरि नेपालको संसदीय पार्टीहरू होइन, नेपाली काङ्ग्रेस भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, त्यसपछि चाहिँ मधेसवादी दलहरू भन्नुहोस्, रासोपा भन्नुहोस्, होइन, जति संसदवादी ठुला दलको रूपमा देखा पर्न थालेका छन् उनीहरू आधारभूत रूपमा दलाल पुँजीपति वर्गका पार्टी हो। त्यसभित्र तत्त्वहरू कोही क्रान्तिकारी पनि होलान्, कोही असल मान्छे पनि होलान्, तत्त्वहरू व्यक्तिहरू होलान्, त्यो अर्को विषय भयो। तर मूल रूपमा उनीहरू दलाल पुँजीपति वर्गको पार्टी हुन्। उनीहरूले, मैले त्यसै आरोप लगाएको होइन, उनीहरूले के भन्छन् त भने नवउदारवादलाई लागू गर्नुपर्छ भन्छन् उनीहरू, होइन। किन नवउदारवाद विदेशीहरूको नीति हो, साम्राज्यवादीहरूको नीति हो, जसले देशलाई यहाँ पुर्याइसक्यो, होइन, त्यसैलाई जारी गर्नुपर्छ भन्छन् उनीहरू। त्यस कारणले गर्दाखेरि उनीहरू दलाल पुँजीपति वर्गको पार्टी भएको हुनाले दलाल पुँजीपति वर्गसँग नै समाजवादीहरूको र समुदायको सङ्घर्ष हुन्छ नेपालमा। ती पार्टीहरूसँग त सङ्घर्ष हुन्छ हुन्छ,
यी सबै समान खालको यहाँहरूको दृष्टिमा चाहिँ जो अहिलेको निर्वाचनमा सहभागी छन्
समान हुँदैन, कोही तल कोही माथि होलान्, कोही धेरै कोही कम होलान्, कुनै मात्रामा फरक होला, तर आधारभूत के आधारभूत रूपमा उनीहरू दलाल पुँजीपति वर्गका पार्टी हुन्।
त्योसँग,
त्योसँग सङ्घर्ष हुन्छ नेपाली जनताको, सङ्घर्षै त्यहीसँग हुन्छ, अर्कोसँग हुन्छ।
तर अहिले जस्तो उहाँहरूको प्रत्येक पार्टीको जाउँ, जस्तो नेपाली कङ्ग्रेसले अहिले नयाँ नेतृत्वसहित आयो होइन, व्यक्ति चाहिँ फेर्यो, र उहाँहरूको तर्क के छ भने उहाँहरूको समस्यालाई यहाँहरूले जसरी पाँचवटा कुराहरूलाई यो नेपाली समाजको समस्या भनेर बताउनुहुन्छ नि, त्यस्तै जस्तो उहाँहरूको चाहिँ नेपाली समाजले आफैप्रतिको जुन विश्वास थियो त्यो विश्वास चाहिँ गुमाउँदैछ र त्यो विश्वास जगाउने काम चाहिँ, आशा जगाउने काम चाहिँ आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण काम हो र आफ्नो नेतृत्वमा यदि सरकार निर्माण भयो, निर्वाचनमा चाहिँ विजय हासिल गर्यो भने चाहिँ हामी त्यो दिशातर्फ उन्मुख गराउँछौँ भन्ने उहाँको त्यो खालको न्यारेटिभ निर्माणमा अहिले देखिराखेको छ।
व्यक्ति फेरि आएन हो, नीति त केही फेरि आएन।
यसले समस्याको सम्बोधन गर्दैन र?
होइन, गगनजी सभापति हुनुभयो अहिले, होइन। गगन उहाँको सुन्दर भनिएको व्यवस्था र राज्यले उहाँले पालेको बाख्राको रक्षा गरेन, उहाँले अरू जनतालाई के उत्साहित गर्नुहुन्छ भने के?
अलिक व्याख्या गर्नुहोस् त यो कुरा।
उहाँले बाख्रा किन पालेको? व्यवसाय गर्नलाई होला, होइन, उद्योगको रूपमा लानलाई होला, होइन, अब चाहिँ एउटा व्यवसाय विस्तार गर्छु भनेर गरे होला नि त। मैले उहाँले म पैसा खाएँ सैसा खायो भने हल्ला गर्ने त्यो मेरो कुरो त्यो होइन है, त्यो त मलाई विश्वास पनि छैन, त्यो पनि होइन। मैले भनेको गगन थापा भनेको नेपाली काङ्ग्रेसको महामन्त्री, अहिले सभापति, उहाँले एउटा व्यवसाय गर्नुभयो बाख्रा पाल्ने, होइन, तर उहाँले चलाएको शासन र उहाँको व्यवस्थाले उहाँको बाख्राको व्यवसायलाई पनि रक्षा गर्न सकेन, हो कि होइन? यो त होला नि। भनेपछि उहाँले अरूलाई कसरी उत्साहित गर्नुहुन्छ?
त्यस्तै अर्को रासोपाले नयाँ भर्सेस पुरानोको, पुराना भएको कारणले गर्दाखेरि चाहिँ यो राज्य संयन्त्र सञ्चालकहरू जो पुराना छन् उनीहरूको कारणले चाहिँ यो समस्या आएको हो। संविधान व्यवस्था ठिकै थियो, जब त्यसमा चाहिँ त्यो चालकको रूपमा व्यक्ति परिवर्तन भइसकेपछि ठिकठाक हुन्छ होइन, पुरानाको ठाउँमा नयाँ, यसले समस्या सम्बोधन गर्दैन।
गरे त समस्या समाधान। ल म तपाईँलाई भनौँ, नेपाल ती मानिसहरू मन्त्री पनि भइसके, ती मान्छेहरू सांसद पनि भइसके, तिनले के भने त भने म चाहिँ सत्तामा गएँ भनेदेखि चाहिँ यति हजार मान्छे विदेशी नेपालमा ल्याइदिन्छु, विदेश गएकालाई नेपालमा ल्याइदिन्छु पनि भने, आए त?
जस्तो अहिले उहाँहरूले
आएनन्। काठमाडौँ उपत्यकामा चाहिँ बागमती उपत्यकाको काठमाडौँ महानगरपालिकाभित्र होइन सहरिया गरिबहरूको समस्या समाधान नगरेर अदालत जानु पर्यो होइन त? पर्यो नि, होइन। भूमिहीनहरू यहाँ कस्तो प्रकारको छन् भने एउटा एउटा झ्यालमा 7 पुस्ता बिताए आएका गरिबहरू छन् होइन त यहाँ। त्यसको पक्षमा केही काम गरे त महानगरपालिकाले? अदालत गएपछि बल्ल 20 मिटर कुरा बल्ल फैसला भयो होइन, हो कि होइन? महानगरले गर्नुपर्ने कुरा हो नि त्यो, गरे त। त्यसले के गर्यो? त्यसले कवाडी स्याहारेर हिँड्नेहरूलाई लखट्यो, होइन, त्यसले चाहिँ सुकुम्बासीहरूलाई लखट्यो, होइन, त्यसले फुर्तीफार्तीका कुरा गर्यो। उनीहरूसँग कार्यक्रम कहाँ छ? कार्यक्रम छैन नि।
अहिले बालेनलाई नै प्रधानमन्त्री तोकेर उहाँहरू जुन अगाडि आइराख्नु भएको छ नि, मानव उहाँहरू निर्वाचित हुनुभयो, त्यसले समस्याको सम्बोधन गर्दैन,
नेपालमा कसरी समस्या समाधान गर्छ? मैले अघि नै भने कि उहाँहरूसँग नवउदारवादका विरुद्ध यो देशलाई उत्पादनकर्ता बनाएर लाने प्लान खै भने उहाँहरूसँग करोडको गाडी चढेर त प्लान आउँदैन नि, बुझ्नु पर्यो नि कुरा। करोडको गाडी चलेर होइन, फेसबुकमा स्ट्याटस लेखेर प्लान हुन्छ र? हुँदैन नि त।
तर जनताको आकर्षण त त्यतै देखिन्छ भन्छन्।
होइन, आकर्षण त हिजो पञ्चायतमा 30 वर्ष कति आकर्षण भयो, बहुदलमा काङ्ग्रेसको कति आकर्षण भयो, काङ्ग्रेसले 15 सालमा 2/3 नै ल्याएको हो, जसले भूमि सुधारको मुद्दै खाइदियो, 2/3 ल्याएको होइन काङ्ग्रेसले, होइन? त्यही काङ्ग्रेस होइन अहिले गगनजी सभापति भएको, जसले चाहिँ संविधान सभाको निर्वाचनपछि भूमि सुधारको पक्षमा बोल्नुभयो, उहाँहरू भूमि सुधारको मुद्दै खाइदिनु भयो उहाँहरूले।
अथवा नेपालका संसदीय पार्टीहरूले संविधानमा भूमि सुधारको मुद्दा नै खाइदिए, होइन? अब हिजोसम्म प्रदेश चाहिँदैन भन्नेहरूले तिनले प्रदेशको रक्षा गर्छन् त, अब ठिक प्रदेश बनाउँछन् त तिनीहरूले, होइन? यो त केही मिल्ने कुरा होइन नि। अब कहिले काहीँ हावा चल्छ, हेर्नुहोस्, निर्वाचनमा हावा चल्छ, के के हुन्छ, केही मान्छेहरू आउँछन्, जित्छन्, प्रधानमन्त्री हुन्छन्, गफ दिन्छन्, त्यो अर्कै कुरा हो। जबसम्म यो देशको यो दलाल संसदीय पुँजीवादी व्यवस्थामा आधारभूत परिवर्तनतिर लगिँदैन, जबसम्म समुदाय नै शक्तिशाली हुने व्यवस्थातिर लगिँदैन, हिरोहरू निश्चित हिरोहरू होइन, समुदाय शक्तिशाली हुने व्यवस्थातिर जबसम्म लगिँदैन, हाम्रो समस्या जस्ताको तस्तै हुन्छ।
अर्को एमाले राष्ट्रिय शक्तिको जुन कुरा गर्छ त्यसको जगमा चाहिँ देशलाई अगाडि बढाउने जुन कुरा गरिराखेको छ त्यहाँबाट
होइन, एमालेसँग राष्ट्रिय शक्ति कसरी बनाउँछ त्यसले भनेको हो, होइन? एमाले भनेको पहाडिया खस हिन्दूहरूको, होइन, उच्च पहाडिया खस उच्च जातीय, होइन, जातहरूबाट बनेको एउटा चाहिँ रूढिवादी पार्टी हो। त्यो बिल्कुल रूढिवादी पार्टी हो, त्यसमा नवीन सोच भन्ने केही पनि छैन, होइन? हो, त्यसको इतिहास हेऱ्यो भने बलिदानको छ, इतिहास छ बलिदानको। तर अहिले त पहाडिया हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित रूढिवादीहरूको पार्टी हो त्यो। त्यसभित्र थुप्रै प्रगतिशील तत्त्वहरू छन्, म त्यसलाई यता इन्कार गर्दिनँ, तर त्यसको मूल नेतृत्व पङ्क्ति भनेको बिल्कुल रूढिवादी छ।
यहाँहरूले विगतमा सहकार्य गरेको नेपाली कम्युनिस्ट पार्टी, त्यहाँका धेरै नेताहरू छन्, अहिले त उहाँहरू फेरि एकीकरणको
नेपाली कम्युनिस्ट, बुझेँ मैले, नेपाली कम्युनिस्ट पार्टीले विचारमा विकास गर्न नसकेको हुनाले त्यो पार्टी पुरानै यथास्थितिवादी पार्टी जस्तो बन्न पुग्यो। उहाँहरू अहिले दलाल पुँजीपति वर्गको एक थान पार्टी बन्ने यात्रामा हुनुहुन्छ। त्यही त हो कुरा।
विप्लव नेतृत्वको माओवादी
अब विप्लवजीको बारेमा तपाईँहरू नै बुझ्नुहोस्। अब हामीले पहिला के एकदम होइन, मित्र त अहिले पनि मित्र, हामी मित्र नै मान्छौँ।
होइन, तपाईँहरू बिचमा त एकदम हाम्रो नजिकको मित्र हो विप्लव नेतृत्वको शक्ति भनेर तपाईँहरू बताइराख्नु भएको थियो नि।
हामी उहाँलाई शत्रुको किताबमा कहिले पनि राखेका छैनौँ। हामीले उहाँहरू मित्र नै हुनुहुन्छ। तर हामीले उहाँहरूको बारेमा भनेको के हो त भने उहाँहरू नयाँ गर्ने भन्नुहुन्छ, तर उहाँहरूसँग नयाँ कुरा हामी देख्दैनौँ। त्यसकारणले नयाँ विचारमा विकास नगरिकन उहाँहरू यसरी नै हिँड्नुभयो भने फर्केर उहाँहरू फेरि संसदवादमा पुग्नुपर्छ है भनेर हामीले पटक पटक भनेको, आज त्यही गति उहाँहरूको भएको छ। उहाँहरूले नयाँ गर्नेतिर पुरै सिंहावलोकन गरेर अगाडि जानु जरुरी छ।
अहिलेको निर्वाचनमा उहाँहरू जुन अन्तिम समयमा सहभागी चाहिँ हुने तर मूल नेतृत्व नहुने, यो चाहिँ त्यही विचारको सङ्कटको परिणाम।
बिल्कुल सङ्कटको प्रश्न। आफ्नो सेनापति युद्धमा जाँदैन भने सेना कसरी जान्छ? मिल्छ त्यो? उहाँले त्यो सपना किन देखाएको? मिल्यो त्यो? मिलेन नि। उहाँहरूले राति चाहिँ एउटा निर्णय गर्नु पऱ्यो भने बाहिर आयो कि सचिवालयकाहरू चाहिँ स्थायी समितिकाहरू कोही पनि नजाने, फेरि भोलिपल्ट आयो कि प्रकाण्डको नेतृत्वमा जाने, यो के कुरा हो होइन? यो त मिलेन नि। उहाँले आफ्नो पार्टी पङ्क्तिलाई त जस्तो सुकै सङ्कटको बिचमा पनि एउटा नीति लिइसकेपछि त्यो नीतिको नेतृत्व गर्न त आफै लागु पर्नु पर्थ्यो नि। कहाँ मिल्यो उहाँहरूको त्यो तरिका? त्यो तरिका मिलेन उहाँहरूको। त्यो नीतिसँग हामी असहमत छौँ, त्यो अर्को विषय हो, तर राजनीतिक रूपमा तरिका मिल्दैन। त्यसले सिङ्गो पार्टी पङ्क्ति चाहिँ उत्साहित हुँदैन नि, कसरी हुन्छ?
मैले अगाडि पनि जुन राखेको थिएँ नि, तपाईँहरू समस्याको समाजमा यो समस्या भनेर त्यो पहिचान पनि गर्नुहुन्छ, त्यसका समाधान चाहिँ यी हुन् भनेर तपाईँहरू त्यो जनतासम्म पुर्याउन पनि प्रयास गर्नुहुन्छ। तर दुःखको कुरा तपाईँहरूलाई कसैले सुन्दैन, तपाईँहरू निर्वाचनमा सहभागी त्यो पनि देखिँदैन, जनताको ठुल्ठुला त्यो जनशक्तिबाटै चाहिँ शक्ति आर्जन त्यतातर्फ पनि खासै देखिराखेका छैन। अनि यी कुराहरू चाहिँ यस्तै टेलिभिजनको अन्तर्वार्ता वा पत्रपत्रिका यसमा चाहिँ त्यो विचारको रूपमा चाहिँ रहने, मानिसको त्यो व्यवहारमा चाहिँ राज्य सञ्चालनका त्यो नीति निर्देशक सिद्धान्तहरू अन्तर्गत यी अगाडि बढ्ने त्यो चाहिँ नहुने कि अलिक अव्यवहारिक खालको हुने कि
अब पञ्चायत कालमा पनि पञ्चायतको विरुद्ध लाग्ने क्रान्तिकारीहरूलाई सुरु सुरुमा गरिने प्रश्न त यही नै हो होइन। त्यसपछि जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु हुँदाखेरि पनि सुरु सुरुमा गरिने अनि योद्धाहरूलाई सोधिने प्रश्न त यही नै हो होइन। राजतन्त्रको विरुद्ध लाग्नेहरूलाई सुरु सुरुमा गरिने प्रयत्न त यही नै हो। र कुनै पनि पहरालाई तपाईँले फुटाउनु पर्छ भने घन त सुरुमा हान्नै पर्छ नि। सुरुको घन हान्दाखेरि त्यो पहरा फुटेन भन्नुको अर्थ त्यो पहरा कहिले नै फुट्दैन भन्नु हो र? होइन। हरेक राजनीतिक क्रान्तिहरू, हरेक राजनीतिक परिवर्तनहरू नयाँ समाजको सपना र स्वाभाविक रूपमा विचारबाट यात्रा सुरु हुन्छ। हामी त्यो विचारबाट यात्रा सुरु गरेका छौँ। पुरानो विचारबाट अगाडि बढ्न सकेन आन्दोलन, जस कारणले हामीले पुरै चिजहरूलाई सम्बन्ध विच्छेद।
आगामी दिनहरू चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ यहाँहरूकै पार्टी र देशको राजनीति,
आगामी दिन हामी त अहिलेदेखि उत्पादनको प्रक्रियामा छौँ, हामी अहिलेदेखि समाजवादको मोडल निर्माणको प्रक्रियामा छौँ हामी। त्यसको आधारमा हामी अगाडि जान्छौँ, बिल्कुल देशकै राजनीतिमा जान्छौँ हामी अगाडि।
देशकै राजनीति पनि?
होइन, देशकै राजनीति पनि अहिले जसरी
देशको राजनीति के हुन्छ? एक थान चुनाव भएछ भने एक थान चुनाव हुन्छ, भएन भने फेरि चुनाव गर्ने नाटक गर्छन्। किनकि पूँजीवादी, दलाल पूँजीवादी व्यवस्थाको प्राण भनेको चुनाव हो, होइन? उनीहरूले देखाउने सबभन्दा ठुलो मोती भनेको त्यही हो जनतालाई, अरू उनीहरूसँग केही पनि चिज छैन। त्यस कारणले चुनाव हुन्छ, एक थान मानिसहरू आउँछन्, त्यसले भ्रष्टाचार गर्छन्, आफ्नो मान्छेलाई अगाडि लान्छन्, होइन, दलाल पुँजीपतिवर्गको सेवा गर्छन्, विदेशीहरूको दलाली गर्छन्, प्राकृतिक स्रोत साधन अलिकति बेच्छन्, फेरि 5 वर्षपछि अर्को चाहिँ आउँछ। यो व्यवस्था रहेसम्म यो धन्दा चलिरहन्छ। हुने त यही हो।
त्यति आशावादी हुनु।
यो व्यवस्थासँग कसरी आशावादी हुने? यो व्यवस्था संसारमा कहाँ चाहिँ सफल छ र? भारतमा यही व्यवस्था भएको कति भयो? 75 वर्ष हुन्ला। भारतीय जनताको प्रगति भयो त? छैन नि, होइन? त्यसकारण संसदीय व्यवस्थाद्वारा कुनै पनि देशको प्रगति भएको इतिहासै छैन, बर्बादी भएको मात्रै इतिहास छ। अनि कसरी तपाईँ आशावादी हुने कुरा गर्नुहुन्छ?
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँको टिमलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव विश्वभक्त दुलाल आहुति। उहाँसँग आज हामीले निर्वाचन, त्यस्तै गरी निर्वाचनसँग जोडिएका विविध पाटोमा केन्द्रित रहेर संवाद गर्यौं। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।